बन्दीपुरको हेर्न उतै उताको ऊ होला हो।
के
ए
यहाँको खास विशेषता के हो, के छ आन्टी?
खै यहाँ आउनुहुन्छ, माथि भ्यू हेर्नु जानुहुन्छ, उता डाँडा जानुहुन्छ, डाँडा भ्यू भयो, बजार जानुहुन्छ, गुम्बातिर, तिनधारे यतातिर त्यतातिर, यतै हेर्ने बजार। खास गरी भन्ने हो भने यहाँ र बजार भन्ने हो।
ए
ओर्लेर अब उता जाँदा गर्नु।
यहाँनिर आउने म? ल है, बन्दीपुर बजार चाहिँ यो यहाँको पुरै बन्दीपुर बजार देखाउन गइरहेको छु। खै हेर्नु होला साथीहरू, बन्दीपुर बजार पनि आइपुगेँ हामी। नाइपाला त्यसो भने कति राम्रो आउँछ भिडियो। हजुर
यही रहेछ
खोइ
उता उसको देखाएको नि, यो गल्ली यस्तो गल्लीबाट खिचेर
फोटोमा ऊ यहाँ लाउनु पर्ने रहेछ कल्चर ड्रेस। यहाँको कल्चर ड्रेसहरू, बन्दीपुर बजार यही हो। माइला त्यसलाई माइला बेलुका भेट्यो भने तिमीलाई मैले लाल लाल लुनी यही भन्दिनँ। यो
बेलुका उठेपछि लाल लाल लुर त गर्ने हो नि त, यहाँ गीत गाउँछ यस्तो हुन्छ।
लाल लाल लुरो निकालिदिन्थ्यो भन्न खोजेको थियो, फेरि यहाँ खिचिरहेको थियो यार। ओहो ल है खिच्नुपर्छ है यहीँ लाइसक्यो।
ए म तामाङ भोटे के के लाउने हेर, सबै ड्रेस हेर।
कस्तो लाग्यो साथीहरू भिडियो? अब त्यसपछि हामी जानेछौँ टुडी खेल, बन्दीपुर टुडी खेलमा है साथीहरू। र यही हो, हेर्नुहोला सबैजनाले। एकदम सुन्दर ठाउँ रहेको छ बन्दीपुर बजार। यहाँको विशेषता सबैभन्दा राम्रो भनेको चाहिँ यही बजार रहेछ, एकदम सफा र सुन्दर रहेको छ साथीहरू। यदि त हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो यो युट्युब च्यानलमा रहेको छ पुरै भिडियोहरू हमेसा आउनेछ। हस्त धन्यवाद साथीहरू। नेक्स्ट भिडियो हामी जाँदैछौँ एकछिन पछि है त।
यार पक्कडको त्यो ताप्नु साह्रो किन
हजुर
ड्रोन सस्ता हुँदो रहेछ बरु,
आइहाल्छ नि।
त्यो उसमा सेलमा हालिदिनु पऱ्यो।
ल है साथीहरू, फुल भिडियो भरे आउँछ है युट्युब च्यानलमा। रोनिस लामा ब्लग वानमा आउँछ है मेरो चाहिँ यो युट्युब च्यानलमा चाहिँ बन्दीपुर बजारको भिडियो चाहिँ सबै आउँछ आज बेलुका, हेर्न नबिर्सिनु होला साथीहरू। हामी चाहिँ ल यतै बन्दीपुरतिर छौँ अहिले। कस्तो भइरहेको छ त तपाईँलाई बन्दीपुर बजार? कस्तो ठिक छ कि नै? ठिक
खै अब हिँडिया छ यहाँ, ठिकै छ भनौँ न,
राम्रो छ नि होइन?
राम्रै छ। के अरे अप्पर मुस्ताङ गएको भन्दा त धेरै बेटर छ
हो।
एकदम बेटर। ए यहाँ रहेछ धेरै यत्रो रोड कहाँबाट आयो?
ए ऊ म त्यहाँबाट तपाईँलाई बनाएको थिएँ नि अलिक बाटो पर जाउँ भनेर, त्यतिखेर क्या। अब कता हो हामी?
यतै देखाएर
टुडी खेल। ल है हामी चाहिँ यहाँ टुडी खेल बन्दीपुरमा पनि टुडी खेल रहेछ है, यहाँ हेर्न जाँदैछौँ हामी है साथीहरू। ए टुडी खेल त के हेर्नु हजुर?
टुडी खेल्नु चाहिँ टुडी खेल्नु
यताबाट जाने हो? आउनु, हावा आइरह यहाँ। ल है बन्दीपुर टुडी खेलमा आइपुग्यो अहिले। ल हेर्न आएको यहाँ के छ कस्तो छ भनेर। खोइ त नि गेम सेम के छैन यहाँ।
यो त काठमाडौँमा हेरिहाल्छ नि यार, योभन्दा राम्रो छ। यहाँ चाहिँ तिन धारानिर जाने बाटो आइपुगेँ। यो माथि चाहिँ गुम्बा पनि रहेछ भनेर भन्दै थियो, तर हामी चाहिँ अब नजाने होला, अझै अलिकति टाइमै लेट भइसकेको छ, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ। यहाँसम्म मात्रै जान्छौँ। तिन धारा रहेछ क्या अरे, तिन धारा कस्तो तिन तारे तिन तारे भन्दाखेरि चाहिँ मैले झर्ना तिन तारेको उता काभ्रेमा चाहिँ थियो कि, त्यस्तो ठुलो झर्ना छ नि मेरो गाउँमा, त्यही सोचिरहेको थिएँ मैले चाहिँ अहिले। तर यहाँ चाहिँ के रहेछ हेरौँ न, अब तिन धारा हो कि कस्तो राम्रो छ कि के हो हेरौँ है, के कस्तो छ यहाँको भिडियो हेरौँ। आउँदाखेरि चाहिँ म हेरौँ है साथीहरू,
यो त नामै गलत रहेछ सर।
के छ?
यो पाँच धारा रहेछ, तिन धारा मात्रै भन्छ। तिन धारा यही हो, यहाँ त पाँचवटा धारा छ। ए।
ए खासमा यही हो भनेपछि यही हो, तिन तारे भनेको यही हो। म त पुरै ठुलो झर्ना होला, पानी बलछ्याल होला भनेर ठानिरहेको हो क्या। ल यही रहेछ यार, यतिको लागि हामी 108 धारा चाहिँ हेरेर आएको होइन तपाईँ माथि, अनि यहाँ चाहिँ तिन धारे गुम्बा आएको।
कतिपय ठाउँमा हो नि।
पानी पिउनु मिल्छ नि यहाँको है? ल है, पानी पिउनु मिल्छ होइन? पानी पिएर जानु पऱ्यो नि, तिन धारा आइपुग्यो। आउन, यस्तो बवाल छ यहाँको पानी। वा क्या चिसो रहेछ यार। ल है, तिन धाराको पानी पिइसकेको मैले, दा यही रहेछ ल। यहाँको पानी त एकदमै मिठो र चिसो रहेछ। अनि साथीहरू यो भिडियो कस्तो लाग्यो मेरो युट्युब च्यानलमा आउनु हर दिन आउँछ साथीहरू, कृपया मलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई प्रतिक्रिया दिनु होला। हस् त।